अनि श्रमदाताहरू पानीको वेग हामी देख्न सक्छौँ, धेरै बगिरहेको छ।
दुई चारवटा त्यहाँ लाग्छ नि।
विष्णु दिदी, एउटा तिनको जाली है, अलिकति मनोरञ्जन गर्ने हो।
सम्दाता हो, सम्दाता हो, तिमी हौ यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ, यो देश बचाउने श्रमदाता हो।
हुकहरू चलाइराख्नु है, हुक चलाइराख्नु है। मागौँ दुईको यहाँ पनि लाउनु पर्छ है एउटा। यहाँ क्या
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। ओ घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ, नयाँ युग ल्याउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने श्रमदाता हो। छातीभरि देश बोकी पाखुरामा विश्वासले, ओ छातीभरि देश बोकी पाखुरामा विश्वासले, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई। अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई। श्रमदाता हो तिमी हो, सबैलाई हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गर सबै मिली बनाऊ यो देश, सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
यहाँ मेन आउनुपर्छ त, मेन इन्टरभ्यू लिन। ए हो,
देश आफै बन्दैन, गाली गर्दैन।
कहाँ गयो फेरि हाम्रो काकी?
तपाईँको यो मेरो घर पछाडि दुई घर चाहिँ ठुलो क्षति, 10 घर विस्थापित भएको छ।
हजुर।
हेर्दा चाहिँ सामान्य फेरि होइन। अर्को कुरा अनि त्यहाँ माथि शिखरबासमा 5वटा पोल लड्यो, अनि उता निशानीमा बन्द, माथि शिखरबासमा शिखरबास सामुदायिक वनै छ, धरानमा छ।
ओहो। हजुर।
भरलेनीमा एउटा घरे सोमी राईको घरै बगायो।
हजुर।
अनि अब यता ढाँडे चिलेनपुरमा बाटो एउटै हिँड्ने खालको छैन अरे।
हजुर।
अनि त्यो भएर गर्दा यो समग्र धरान नदिया सडक खण्ड त कुरै गर्नु परेन होइन।
हजुर।
यहाँ त सबै समस्या छ धरान 4मा चाहिँ।
हजुर।
अनि त्यो भएर पनि यहाँ बिहान उपस्थित हुन सकिनँ।
हजुर।
मान्छेले यहाँ आउनु त्यहाँ आउनु भन्छ भन्छ, हेर्दै त काम त के हुन्थ्यो र होइन, हेर्दा त। तर त्यहाँ एउटा केही स्रोतहरू लिएर केही योजनाहरू लिएर जान पाए राम्रो हुन्थ्यो भन्ने लाग्छ।
हजुर।
अब त्यो सकिएको छैन।
हो, त्यही भएर तपाईँ बिहान आफ्नो वडा।
यी पत्र पनि तपाईँको सङ्घीय सरकारबाट तपाईँको 50 लाखको कालो पत्रे 278 मिटर भनेर त्यो काम सुरु भएको थियो मसाने खोलाको किनारमा, सिन्धुलुङ मार्का भन्छ होइन।
मसाने खोलाको किनारको होइन,
सिन्धुलुङ मार्कामा तपाईँको त्यो ठेकदार आयो, काम गर्यो, तपाईँको सर्भिस लायो, बेस लायो, अनि त्यसपछि भागेको अहिलेसम्म अब 2 वर्ष भइसक्यो होइन।
तल सर्यो
जब 50 लाखको काम गर्नलाई चाहिँ तपाईँको 2 वर्ष 3 वर्ष लाग्छ भने अनि तपाईँको यो हाम्रो देश कहिले विकास हुन्छ त? हामी जनताले के आश गर्ने त? हामी कसरी हाउसिने त? हामी कसरी खुसी हुने त? अब बजेट पर्यो भनेर एकदम खुसी भइयो, हर्ष भइयो होइन। अब काम पनि सुरु भयो, अझ खुसी भइयो होइन। अब काम पुरा नहुँदाखेरि त्यसको तिर्बल हामी खुसी। अब पहिला हामीले स्वागत गऱ्यौँ, सम्मान गऱ्यौँ, अब अहिले विरोध गर्नुपर्ने भयो त्यो कारणले गर्दाखेरि होइन। त्यसले गर्दाखेरि आज यहाँ अब श्रमदानमा यसरी जुट्नु भएको छ। यो पुललाई बचाउनुलाई पनि हामी लागि परेको छौँ होइन। हामीलाई आह्वान गऱ्यौँ, हाम्रा अब श्रमदाताहरू आउनुभयो, अब उहाँहरू आउनुभयो, अब यहाँ काम गरिरहेको छ। कतिले त पछाडि घरको कोठामा बसेर विरोध पनि गरिरहेछ नि त होइन। तर विरोध यस तरिकाले गर्नुपर्छ, नराम्रो काम गरेको छ, असर परेको छ भने विरोध गर्नु स्वाभाविकै हो, तर राम्रो काम गरेको छ भने त्यसलाई विरोध गर्नु हुँदैन।
नराम्रोलाई नराम्रो भन्नु पर्यो हो।
अब यहाँ श्रमदाताहरूलाई अब कसैले पानी दिएको छ, कसैले खाजा नास्ता छ होला, कसैलाई भरे होइन, अब कुनै बेला खाजा नास्ता खाना नै खुवाइन्छ होइन। त्यो त कुनै नेपाल सरकारको बजेटबाट त्यो थुतेर ल्याएर त पकाएर दिइएको त होइन नि। सो इच्छाले दिने दाताले पानी किनिदियो, दिने दाताले चामल किनिदियो, दिने दाताले अब चाउचाउ बिस्कुटहरू खरिद गरेर दियो होला, अनि त्यसको खण्डन गर्नु त उपयुक्त होला जस्तो चाहिँ मलाई लाग्दैन। त्यसले गर्दाखेरि राम्रो काम गर्नेलाई राम्रो भन्नु सक्नुपर्छ, नराम्रो काम गर्नेलाई नराम्रो भयो यो कारणले नराम्रो हो भन्न चाहिँ भन्नु सक्नुपर्छ भन्न चाहिँ म चाहन्छु। र सकारात्मक कुरोमा चाहिँ विरोध नगरौँ र समाजै भड्किने खालको, समाजै बिग्रिने खालको कामहरू भयो भने चाहिँ त्यसमा विरोध गरौँ भन्न पनि म हाम्रा भनौँ न असन्तुष्टि साथीहरूलाई चाहिँ म त्यही भन्न चाहन्छु।
अध्यक्षज्यू, यो पुलदेखि मुनि जुन कटान भयो त्यहाँ हिजो एउटा योजना थियो है तपाईँको, एउटा बनाउने केही योजना थियो, त्यो भनिदिनुहोस् न।
हो, अब यो
अहिले कटान भएको ठाउँ
पुलभन्दा मुनि तपाईँको लगभग 2 कट्ठा जमिन खाली थियो। त्यसमा चाहिँ तपाईँको एकदम सिसौको रुखहरू मजाले उम्रेको बिरुवाहरू थियो है। त्यहाँ चाहिँ हामी 5 नम्बर वडाले चाहिँ खुल्ला व्यायामशाला बनाउने भनेर चाहिँ हामी वडा सदस्यहरूसँग सल्लाह पनि गऱ्यौँ है।
बनाउने
अझै पनि हामी यो अलिकति छ यो यहाँ देखिएको, यो पनि व्यवस्थित तटबन्धन भयो भने यहाँ पनि यो रोडको लेभलमा चाहिँ उठाएर यहाँनिर चाहिँ व्यायामशाला गर्नुपर्छ कि भनेर अघि हाम्रो वडा सदस्यज्यूले कुरा राख्नुभयो होइन।
उठाएर होइन।
तर गर्दाखेरि असम्भव चाहिँ हुँदैन, गर्दाखेरि सम्भव हुन्छ। र त्यसरी चाहिँ हामीले योजना गर्दै थियौँ। अब अस्तिको दिनको बाढीले गर्दाखेरि त्यो चकनाचुर पार्यो। त्यस्तो पारेको अवस्थामा चाहिँ यसरी श्रम खट्दाखेरि चाहिँ, श्रम आउँदाखेरि चाहिँ एकदम
जस्तै हिजो हामी तपाईँको वडाको धेरै ठाउँमा पुग्यौँ है, यहाँ डङ्की डङ भिर झर्दै थियो, माटो झर्दै थियो, एउटा पनि मान्छे निस्केको थिएन।
हजुर।
आनन्द घरमा कसले गरिदिन्छ, वडा र मेयरले गरिदिन्छ भन्नुभयो है,
अब होइन, अब धेरै जस्तो सोच हो। अब यो अलिकति सार्वजनिक जग्गा भएको हुनाले उहाँहरूको आफ्नै टोल बस्तीतिर हुनु त त्यो बिस्तारै त टोल बस्तीतिर नै छिर्ने हो होइन। त्यसरी चाहिँ अब तलतिर अब खोक्रे टापुमा भयो, तपाईँको यो अधुरी खोलाको आसपासमा भयो, दुई चारजना भए पनि यसो निक्लेर ढुङ्गाहरू यसो लाउने, यसो ढुङ्गाहरू साइड लाउने कामहरू भएको थियो। त्यसरी नै यहाँ पनि आएर चाहिँ यसरी जति सकिन्छ त्यति चाहिँ यसो कटानहरू चाहिँ रोकेको।
गरिदिएको भए निकै ठुलो कटान भएछ नि त।
अलि यो पानीको माथिल्लो भेगमा चाहिँ गएर।
पकुवा कोकाको अभियान चल्थ्यो, टोल टोलका नेताहरू हुन्छ नि त उहाँहरूको टोल टोल अध्यक्षहरूलाई चाहिँ नजानु है, तिमीहरू यहाँ जनप्रतिनिधिलाई पनि नजानु, वडा सदस्य एकजना 11को सदस्य हुनुहुन्थ्यो, एकजना सर चाहिँ निकै हेभी हुनुहुन्छ, नाम मलाई अलिक बिर्सेको, उहाँ सर पकुवामा आउनुहुन्थ्यो क्या हामी, के उहाँ कुमार सर के हुनुहुन्छ होला, उहाँ आउनुहुन्थ्यो, तर पछि पार्टीको दबाबले आउनु भएन भन्ने सुन्थ्यो।
हजुर हजुर हजुर, हेभी हुनुहुन्छ। कुमार के हुनुहुन्छ?
तर मैले भनेको यो सबै गर्नु भएन। मैले भनेको तपाईँलाई हर्क साम्पाङ एउटा स्वतन्त्र मेयर भएर सघाउनु अप्ठ्यारो लाग्छ त्यो भनेको सानो विचार हो। उहाँ भनेको अहिलेको अभिभावक हो। हर्क साम्पाङ भनेको स्वतन्त्र पहिले दलबाट हुनुहुन्थ्यो तिलक राई सर, अनि अब अरू अरू सर पहिले हुनुहुन्थ्यो भने अहिले हाम्रो हर्क साम्पाङज्यू चाहिँ स्वतन्त्रबाट आउनुभयो, उहाँले अभिभावक हो। तपाईँहरूले त्यस्तो खालको तपाईँहरूको स्कुलिङ छ भने नआउनु पर्छ भने ठिक छ, तपाईँले चाहिँ आफ्नै वडामा त कम्ती चलाउनु सक्छ नि। जस्तो यो वडा, यो त पोहोर पनि त्यस्तै थियो हालत यहाँ देखेको थियो। यहाँको स्थानीयहरूसँग मैले कुराकानी गर्दा के भन्नुभयो भने प्रदेश सांसदज्यूहरू त पोहोर पनि आउनु भएको थियो, अनुगमन गर्नुभयो ल यताउता ठुल्ठुलो के भन्छ वाचा पनि गर्नुभयो यस्तो गर्छ हामीले, तर केही एक्सन गएन।
हजुर
तर हर्क साम्पाङसँग आएर यसपालि कुरा हुँदा हर्क साम्पाङ आउनुभयो, अनुगमन गर्नुभयो, ल यस्तो रहेछ, तुरन्त जति स्रोत साधन छ हामी चाहिँ नगरसँग सीमित छ, यस्तो खालका जेसिबी लगायत जति जनश्रमदानबाट हामी जति सक्छौँ यो पुललाई बचाउँ भन्ने उहाँको कुरा छ। आज जुटु भयो पनि भयो र यसै गर्दा चाहिँ अब जसरी आज माओवादी केन्द्रका साथीहरू आए, सबैजना चाहिँ यस्तो विपदको बेला, सङ्कटको बेला एकअर्कासँग सहकार्य गर्नुपर्छ।
हजुर,
त्यो एकअर्काको खेदो मात्रै बनेर चाहिँ मलाई लाग्दैन त्यो राम्रो होइन। त्यसले हाम्रो आउने पिँढी पुस्तालाई पनि राम्रो सन्देश चाहिँ जान्छ।
उहाँहरू पक्कै पनि इमान्दार तरिकाले नै आउनुभएको होला होइन त? यो जस्तो जनताको सेन्टिमेन्ट म्याच गर्ने गरी पक्कै होइन।
मलाई त ठिकै लाग्छ उहाँहरू आउनुभयो, किनभने अब उमेश साहब पनि यहीँ हो होइन, उहाँ पनि फेरि उमेश साहब त पहिलेदेखि आइराख्नु भएको थियो, बिचमा कता के के भयो अनि म अब त्यो मलाई त्यति थाहा भएन के के उहाँको भित्र आन्तरिक पार्टीको के कुरा होला म भन्नु चाहेन।
हजुर,
तर मैले भन्नु खोजेको राम्रो काममा हर्क साम्पाङको पनि साथ दिउँ, हामीले पनि हर्क साम्पाङको भनेर कामलाई देखेर सपोर्ट गरेको मैले पनि व्यक्तिगत। अब भोलि मैले भने नि भोलि यस्तै खालको अभियान कुनै वार्ड अध्यक्षले चलाउँछ, 4मा होला 16मा होला।
हात दुई गर्दैको अब मेरो कसैको हात दुई अघि विद्यार्थी यहाँबाट जोडिरहेको बिचेको बिगारेर कपिराइट लाग्छ, मेरोमा लाग्दैन।
यो तरिकाले चाहिँ काम हुँदैछ है। ल डोजरले पारिबाट ढुङ्गा लिने काम भइरहेको छ। ल है दर्शक महानुभावहरू, यसरी यहाँनिर हाम्रो काम भइरहेको छ। थुप्रै जाली भरिसकेको छ यहाँनिर हाम्रो श्रमदाताज्यूहरूले। हामीले देख्न सक्छौँ यति धेरै यहाँ जाली देख्छौँ र यहाँ तलदेखि चाहिँ माथिसम्म र यो अगाडिको हाम्रो छ अलिकति भनौँ न हटाउनका लागि बुनेको छ। र हाम्रो यो चाहिँ सेपवाला गर्ने चाहिँ यो वाला हो र यसरी गरिरहनु भएको छ अहिले। ल ल ल हाम्रो माइजूले पनि यसरी यहाँ लिँदै हुनुहुन्छ।
साउने खोला चढ्ने बन
दर्शक महानुभावहरू, अब हाम्रो अलिक बिहान धेरै हाम्रो जना श्रमदाताजीहरू हुनुहुन्थ्यो। अहिले चाहिँ सबैजना आफ्नो समय हुन्छ, उहाँहरू आफ्नो काम सकेर आफ्नो घरको काम पनि गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरू कतिपय श्रमदाताजीहरू घर फर्किसक्नु भएको छ भने कतिपय श्रमदाताजीहरू यहाँनिर अझै पनि काम गरिरहेको अवस्था छ र अझै पनि यहाँनिर काम गर्नुपर्ने, अझै पनि जाली भर्नुपर्ने छ देखिएको छ, हामीले देखिरहेछौँ। ल
छोरी पातली मोरी